काठमाडौँ महानगरपालिका क्षेत्रभित्र खुल्ला ठाउँको अभाव छ। विशेष गरी सार्वजनिक जग्गाहरू अतिक्रमण भएका कारण पनि यस्ता ठाउँहरू पाउन मुस्किल परेको छ। त्यति मात्रै होइन, काठमाडौँ सहर सबैको सुन्दर सहरका रूपमा परिकल्पना गर्नुभएको छ। सहरीकरणले गर्दा यहाँका खुल्ला ठाउँहरू देख्न मुस्किल यसकारण भएका छन् कि सहरभित्र अग्ला अग्ला भवन र घना बस्ती भएका छन्, जसले सहरभित्र रहेका सार्वजनिक र खुल्ला ठाउँ पनि देख्न छाडिएको छ, जसले गर्दा बालबालिका र वृद्धहरूलाई टहल्ने ठाउँ छैन कि भन्ने पनि छ। यद्यपि काठमाडौँ महानगरपालिकाले त्यस्ता ठाउँहरूलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गरिएको छ। सार्वजनिक जग्गालाई आफ्नो नियन्त्रणमा लिएर पार्कहरू पनि निर्माण गरिरहेको छ भने भएका पार्कहरूलाई पनि, उद्यानहरूलाई पनि अझ राम्रो बनाउने प्रयासमा लागिरहेको छ। काठमाडौँ महानगरपालिकाभित्र रहेका यस्ता पार्कहरूले ज्येष्ठ नागरिकहरूलाई मन बहकाउने ठाउँ पनि बन्दै गएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
प्रविधि र सुविधाको बढ्दो दुनियाँमा बिस्तारै ज्येष्ठ नागरिकहरूमा एक्लोपन, असुरक्षा तथा सामाजिक दूरीका समस्याहरूले धकेल्दै गएको स्पष्ट देखिन थालेका छन्। नेपाल लगायत संसारका सबै मुलुकहरूमा बढ्दो आधुनिकता र प्रविधिको विकासले सकारात्मक परिवर्तन ल्याएसँगै सामाजिक सम्बन्धहरू कमजोर हुने सम्भावना बढ्दै गएको छ। पछिल्ला केही वर्षदेखि नेपाली युवाहरू तथा मध्य उमेरका नागरिकहरू सहरमुखी तथा विदेशिने क्रम तीव्र गतिमा बढ्दै गएको छ। बढ्दै गएको आधुनिकताको प्रविधि र रोजगारको अवसरमा बाहिरिनेहरूको संख्या दिनानुदिन बढ्ने क्रममा छ। पछिल्ला समयमा प्रविधिको विकास भित्रिएसँगै संसारका अधिकांश मानिसहरू परम्परागत जीवनशैलीभन्दा आधुनिक जीवनशैलीलाई अँगालेको पाइन्छ, जसमा नयाँ सोच, व्यक्तिगत स्वतन्त्रता अग्रस्थानमा पर्ने गर्दछ। तसर्थ आधुनिकता आजको आवश्यकता बनेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, प्रविधिको विकास जस्ता हरेक क्षेत्र आजको अपरिहार्य पनि हो, जसले जीवनका गतिहरू अगाडि बढाउन यसका हजारौं फाइदाहरू छन्। व्यक्तिका सोच यति फराकिला भए कि सिङ्गो संसार नै सानो महसुस हुँदै गएको छ। तर यसभित्र एउटा यथार्थ लुकेको छ, जहाँ समाजमा ज्येष्ठ नागरिकहरूले आधुनिकताको प्रत्यक्ष प्रभाव परेको पाइन्छ। आफ्ना सन्तानहरू रोजगार तथा पढाइका सिलसिलामा सहर केन्द्रित हुँदै गएका छन् भने ज्येष्ठ नागरिकहरूले एक्लोपन साथै भावनात्मक दूरीको अनुभव गर्ने अवस्था सृजना भएको छ। सन्तान मात्रै होइन, समकालीन उमेरका साथीसँगी नहुँदा पनि यस्ता समस्या हुने गरेको रत्नपार्कका रूपमा पहिचान भएको शंखधर पार्कमा भेटिनुभएका ज्येष्ठ नागरिकहरूको भनाइ छ।
टुँडिखेल गयो भने अलि रमाइलो हुन्छ कि भनेर यहाँ सबैजना मान्छे देखिन्छ। नै हजुर, पैसा लागेन। पैसा यसो टिकट काट्नु जानु बेला कति वर्ष भयो भने म 80 पुग्यो भनेर जानुहोस् भनेर फ्रीमा छ भन्छ।
काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिक, बालबच्चा लगायत हरेक नागरिकहरूबीच सामाजिक सम्बन्ध बलियो बनाउनुका साथै स्वास्थ्य र सिङ्गो समुदाय जोड्ने उद्देश्यले अधिकांश वडाहरूमा पार्क बनाउँदै आएको छ। काठमाडौँ महानगरपालिकाले बालाजु 22 धारा पार्क, शङ्खमूल पार्क, भण्डारखाल पार्क, धनगणेश मन्दिर पार्क, स्केटबोर्ड लगायत थुप्रै सार्वजनिक स्थानहरूमा पार्कहरूको निर्माण कार्य सम्पन्न भइसकेका छन् भने थुप्रै पार्कहरू कार्यान्वयनमा पनि रहेका छन्, केही मूल्याङ्कनका चरणहरूमा पनि छन्। अतिक्रमणबाट फुकुवा भएका थुप्रै सार्वजनिक जमिनमा काठमाडौँ महानगरले सर्वसाधारणहरूले प्रयोजन गर्न पाउनुपर्छ भन्ने उद्देश्यले यस्ता पार्कहरू धमाधम बन्दैछन्। काठमाडौँ महानगरपालिका उद्यान तथा हरियाली प्रवर्धन आयोजना विभागका विभागीय प्रमुख नवराज थापाले काठमाडौँ महानगरपालिकाभित्र विभिन्न स्थानहरूमा सर्वसाधारणहरूका लागि पार्क निर्माण भइसकेको र विगतमा निर्माण भएका पार्कभित्र पनि स्मार्ट टोयलेट, खेलकुदहरूका सामग्री जस्ता सौन्दर्यकरण कार्य सम्पन्न भइसकेको जानकारी दिनुभयो। प्रमुख थापाले रत्नपार्कको शंखधर पार्क र रानी पोखरीका लागि सहरी योजना आयोगमा मौज अर्थात् विकास परियोजना प्रतिवेदन पठाइसकेको र मौज अनुसार चाँडै नै व्यवस्थित बनाउने जानकारी दिनुभयो।
केएमसीभित्र चाहिँ हामीले एउटा 17 नम्बर वडामा चाहिँ भुँडी गणेश पार्क भन्ने छ, निर्माण सम्पन्न भइसकेको छ। अर्को काम अब 10 वडामा शङ्ख मूल पार्क भन्ने छ, त्यो पनि निर्माण सम्पन्न भइसकेको छ। र त्यसपछि अरू हाम्रो कमल पोखरी, रानी पोखरी, रत्न पार्क प्लस अनि बालाजु बाइसार उद्यान भित्र चाहिँ हामीले त्यो सौन्दर्यकरण गर्ने कामको निर्माण हालसम्म सम्पन्न भइसकेको छ। हामीले बालबच्चा मैत्री पार्कहरू बनाएका छौँ, स्मार्ट टोयलेट बनाएको छौँ हाम्रो बालाजुमा।
अनि बच्चाहरूको लागि खेल्ने खेलकुदका सामग्रीहरू राखिदिएका छौँ अनि फुटपाथहरू निर्माण गरेका छौँ अनि वृक्षारोपण गर्नेहरू मौसमी फुलहरू रोप्ने कामहरू भइरहेछ। रत्न पार्कको र जसलाई शंखधर पार्क पनि भन्छ र रानी पोखरीलाई चाहिँ हामीले एउटा डिपिआर तयार गरेर हामीले सहर योजना आयोगमा पठाएका छौँ। सहर योजना आयोगबाट चाहिँ डिपिआर तयार भएर आएपछि कस्तो खालको डिपिआर आउँछ, त्यो डिपिआर अनुसार गर्नुपर्ने आवश्यक सुधारहरू हामी चाँडै सम्पन्न गर्छौँ।
पार्कहरूले वृद्ध, युवा र बच्चा सबै एकै स्थानमा समय बिताउने अर्थात् पुस्ता जोड्ने अवसर पनि दिँदै आएको छ। काठमाडौँ उपत्यकाको व्यापारिक केन्द्र सधैँ चहलपहल हुने स्थान न्युरोड नजिकै रत्न पार्कमा रहेको पार्कका प्रमुख उत्तम कुमार घलेका अनुसार सामान्य अरू दिनमा 300-400 नागरिकहरू आउने गरे तापनि शनिबार बाक्लो उपस्थित रहने बताउनुभयो। बिहान 9 बजेदेखि दिउँसो 4:30 सम्म खुल्ला रहने पार्कमा सर्वसाधारणका लागि रु 30 टिकट शुल्क सहित अन्य देश पर्यटकहरूलाई रु 100 लाग्नुका साथै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क रहेको घलेले बताउनुभयो।
घुम्न आउनेहरूको लागि सर्वप्रथम त सामान्य नागरिकको लागि 30 रुपियाँ टिकट तिरेर आउनु पर्ने अवस्था छ र त्यसपछि ज्येष्ठ नागरिकहरूको लागि कुनै शुल्क नलाग्ने र विद्यार्थीहरूको लागि 20 रुपियाँ र अपाङ्गतालाई फ्री गरिएको छ। अन्य विदेशी नागरिकहरूको लागि पनि छुट्टै व्यवस्था छ, 100 रुपियाँ टिकट काटेर आउनुपर्ने र यहाँ घुम्न आउनेहरू का आफ्ना ग्रुपको लागि क्यामेरा ल्याउनेहरूलाई 200 रुपियाँ टिकट लिएर।
एउटा बेग्लै इतिहास बोकेको रत्न पार्क अर्थात् शंखधर पार्क अझै व्यवस्थित बनाउने तयारीमा महानगर जुटिरहेको छ। रत्न पार्कमा अन्य नागरिकहरूको तुलनामा ज्येष्ठ नागरिकहरूको संख्या बढी नै हुने गर्दछ। सो ठाउँको शीतलता लगायत समकालीन साथीहरूसँग भलाकुसारी गरी पार्कभित्रका चौतारी ज्येष्ठ नागरिकहरूको बेग्लै रौनकता हुने घले बताउनुहुन्छ।
शनिबारको दिन चाहिँ 1500, 1000, 1500, 1500, 2000 को हाराहारीमा आउँछ भने अरू दिन चाहिँ 300, 400, 500। र अहिले चाहिँ यो सिजन अनुसार 4:30 4 बजी बन्द हुन्छ र 4:30 भित्रमा हामीले यहाँको घुम्न आएकोहरू माने नागरिकहरूलाई हामीले 4 4:30 बजीभित्र चाहिँ निकालिसक्छौँ। ज्येष्ठ नागरिक चाहिँ अलिक बढी नै आएको देख्छु, किनभने ज्येष्ठ नागरिक यहाँ किनभने एउटा शीतलताको हिसाबले पनि होला, शीतल हुने हिसाबले पनि होला, अथवा यहाँ अब ज्येष्ठ नागरिकहरू भेटेर एउटा भेला गर्ने ठाउँ भएकोले होला, उहाँहरूलाई भलाकुसारी गर्ने ठाउँ भएको होला। ज्येष्ठ नागरिकहरू चाहिँ यो ठाउँ ठाउँमा हामीले चौताराहरू बनाएका छौँ, त्यो चौताराहरू बस्ने ठाउँहरूमा चाहिँ ज्येष्ठ नागरिकहरू टन्न देखिन्छ बेला बेला। हिजो विगतमा के थियो होइन, त्योभन्दा पनि अबका दिनमा यो पार्कलाई एउटा व्यवस्थित होइन आकर्षक कसरी बनाउने मेरो टार्गेट चाहिँ त्यता छ। सबभन्दा यो पार्क चाहिँ यो पुरानो पार्क भएको नाताले नि मैले एउटा नागरिकहरूभित्र छिर्न आउँदाखेरि इन्ट्री गर्दाखेरि गेटमा एउटा आकर्षक गेट निर्माण गर्ने भन्ने मेरो एउटा उद्देश्य छ। र अर्को कुरो यो पार्क यत्रो पार्क 42 रोपनी पार्कमा फैलिएको एउटा यो चाहिँ एउटा पार्कको चाहिँ एउटा फुल फोट बोट बिरुवाहरू मात्रै उत्पादन हुने ठाउँ हो, यहाँ निर्माण गर्ने ठाउँ हो। त्यस कारणले यो पार्कमा चाहिँ एउटा बोरिङ पानीको एकदम अभाव छ, बोरिङको व्यवस्था गर्नको लागि मैले पहल गरिरहेको छु।
ज्येष्ठ नागरिक भनेका एउटा निश्चित उमेर पार गरिसकेका मानिसहरू हुन्, जसको स्वास्थ्य शारीरिक, मानसिकदेखि सामाजिक रूपमा पनि कमजोर हुँदै जाने उमेर हो। वास्तवमा ज्येष्ठ नागरिक भनेका परिवारका सदस्यहरू मात्रै नभएर जीवनका मार्गदर्शक हुन्। यस्ता नागरिकहरूमा हरेक अनुभव सँगालिएको किताब हुन्छ, जसका माध्यमबाट धेरै कुराहरू सिक्न सकिन्छ। तर यो उमेरमा सबैभन्दा ठुलो आवश्यकता भनेकै सहारा हो। यस्ता वृद्ध अवस्थामा सन्तानको सहाराबाट टाढा हुनु मात्रै होइन, आफ्ना समकालीन साथीभाइसँग समय बिताउने सम्भावना कम हुँदै गएकाले पनि एक्लोपन महसुस उत्पन्न हुन्छ। यस्ता वृद्धहरू काठमाडौँका कतिपय सार्वजनिक स्थलहरूमा बस्ने समकालीन उमेरका मानिसहरूसँग घन्टौँ रमाइरहेको देख्न सकिन्छ।